नमस्कार, कार्यक्रम नजरमा स्वागत छ। म लक्ष्मण शर्मा। नेपालको संविधान कार्यान्वयनमा आएको 9 वर्ष मात्र पूरा भयो। 10 वर्षे जनयुद्ध, 24 दिने जनआन्दोलन र दुई दुई पटक संविधान सभा निर्वाचन मार्फत 7 वर्षसम्मको रस्साकस्सीबाट बनाइएको संविधानको यो यात्रा सहज देखिएन। शताब्दीौं लामो एकात्मक शासन व्यवस्थाको अन्त्यसँगै आएको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका लागि लाभदायक देखिएको छैन। संविधानको पालना गर्नका लागि आवश्यक कानुन निर्माणमा राजनीतिक दलहरू उदासीन देखिएका छन् अनि संघीय अभ्यासमा प्रदेश र स्थानीय तहको कच्चापनाले पनि यो शासन व्यवस्थामा आम नागरिक सन्तुष्ट हुन सकिरहेका छैनन्। लामो संवैधानिक इतिहास नभएको नेपालमा 70 वर्ष यात्राका दौरान 7वटा नयाँ संविधान आए। पछिल्लो पटक आएको संविधानले दशौं वर्षको पाइला चाल्दै गर्दा यसमाथिको अविश्वास गहिरिँदै गएको छ, जसले लामो सङ्घर्षबाट प्राप्त संविधान र संवैधानिक व्यवस्थामा प्रश्न उठाएको छ। हेरौँ यो रिपोर्ट।
जनताको त्याग र बलिदानको उपज स्वरूप ऐतिहासिक संविधान सभाबाट नेपालको संविधान बनेको 9 वर्ष पूरा भएको छ। 10 वर्ष युद्ध अनि दुई पटकसम्म संविधान सभाको निर्वाचन मार्फत जारी भएको संविधान कार्यान्वयनको छोटो समयमा नै यसप्रति वितृष्णा बढ्दै गएको छ। एकात्मक राज्य सत्ताको अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि संविधानको मुख्य भूमिका हुनुपर्छ। तर नेपालमा सङ्घीय शासन प्रणाली अभ्यासको छोटो समयमा नै नागरिकमा वितृष्णा बढ्दै गएको हो। शासन व्यवस्थाको अभ्यासमा लागेका राजनीतिक दलहरू नै संविधानप्रति इमान्दार बन्न नसक्दा यसप्रति आम नागरिकको वितृष्णा बढ्दै गएको हो।
जतिसुकै राम्रो संविधान बनाए पनि त्यो राम्रो हुन्न। कसको हातमा राम्रो छ भन्दाखेरि मान्छेको हातमा राम्रो छ। त्यो मान्छे राम्रोसँग बुझिदियो, राम्रो व्यावहारिक कुरो गर्यो भने त्यो संविधान राम्रो हुन्छ। नभए संविधान जतिसुकै राम्रो लेखे पनि काम गर्दैन।
हरेक पार्टीका नेता र त्यो पार्टीमा अगाडि अग्रपंक्तिमा नेतृत्व गर्नेहरूको हालीमुहाली जमाउनको लागि बनाइएको एउटा उनीहरूको निजी दस्तावेज हो यो। यसले 3 करोड जनताको सम्बोधन गर्नै सकेन, समस्या समाधान गर्नै सकेन, बरु समस्या ल्याइदियो।
खास गरी गत असारमा दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ सत्ता समीकरण बनाउँदा संविधान संशोधनको सहमति गरेका थिए। राजनीतिक स्थायित्वका लागि भन्दै दुई ठूला दलले संविधान संशोधनको प्रस्ताव अघि सारेपछि बहस चुलिएको हो। सबै राजनीतिक दल र नेताहरू संविधानका केही अंश संशोधन गर्नुपर्नेमा एकमत छन्, तर सत्ता घटक काङ्ग्रेस र एमाले राजनीतिक स्थायित्वको नाममा साना पार्टीहरूलाई पाखा लगाउन तथा आफ्नो हित रक्षाका लागि मात्रै संशोधन गर्न खोजेको भन्दै उनीहरूको एजेन्डामा भने अन्य दलहरूले असन्तुष्टि जनाएका छन्। जनतासँग गरिएका बाचा पूरा गर्ने, त्यसमार्फत थप विश्वास जित्ने र थप बलियो बन्ने नै अहिलेको संविधानको मर्म हो। संविधान निर्माण हुँदा ताका जनतामा जुन उत्साह छाएको थियो त्यसलाई कायम राख्न राजनीतिक दल पूर्ण रूपमा असफल भएका छन्। देशमा मौलाएको भ्रष्टाचार, अनियमितता, पूर्वाधार निर्माणमा ढिलाइ तथा सङ्घीयता कार्यान्वयन हुन नसक्नु अहिलेको मुख्य समस्याको रूपमा देखिएको छ। जारी संविधानको मुख्य उद्देश्य सङ्घीयतालाई प्रभावकारी बनाएर देशको राजधानी काठमाडौँको विकास गाउँ गाउँसम्म पुर्याउनु थियो। तर सङ्घीयताको प्रभावकारी कार्यान्वयनका लागि 3 दर्जन बढी महत्त्वपूर्ण कानुन बन्न सकेको छैन। राष्ट्रिय सभाको विधायन समितिले सङ्घीयता कार्यान्वयनका लागि निर्माण गर्नुपर्ने कानुनको सूची नै तयार पारेर संसदबाट पारित गरेको छ। संवैधानिक प्रावधानहरू कार्यान्वयन गर्न आधारभूत रूपमा कम्तीमा 181वटा कानुन तर्जुमा गर्नुपर्नेमा सङ्घले 151, प्रदेशले 24 र स्थानीय तहले 6वटा कानुन बनाउनु पर्ने देखिन्छ। सङ्घको क्षेत्राधिकारका 151 मध्ये 40वटा कानुनहरू जारी हुन बाँकी रहेको विधायन समितिले औँल्याएको छ। यता कानुनका जानकारहरूले भने सङ्घीयताले तिनै तहका सरकारलाई कानुन निर्माणको अधिकार दिँदा समस्या निम्तिएको बताउँछन्। तीनवटै सरकारले कानुन बनाउँदा कानुन बाँझिने, कार्यान्वयन नहुने लगायतका समस्या निम्तिएको उनीहरू बताउँछन्। त्यसकारण सङ्घ र प्रदेशलाई विधायकी अधिकार दिएर स्थानीय तहलाई कार्यान्वयनको जिम्मेवारी दिए सङ्घीयताले सोचे अनुरूप डेलिभरी दिन सक्ने कानुनका जानकारहरूको तर्क छ।
प्रत्येक स्थानीय तहले कानुन बनाएर हैरान छ, ती कानुनहरू बाझिएका छन्, ती कानुनहरू सर्वोच्चसम्म त्यसको मुद्दा आइपुगेको छ, यो थाम्न नसकिने भएको छ। त्यसैले यो विधायकी अधिकार त स्थानीय तहलाई दिने कुरा नै यो अचम्मको कुरा हो।
सङ्घीय संरचनामा पनि 3 तहमा विधायकी अधिकार विभाजित हुँदैन। हामीले एउटा नयाँ प्रचलन सिर्जना गऱ्यौँ, त्यसले ठुलो हामीलाई एउटा समस्या सिर्जना गरिसकेका छ। त्यसले सङ्घीय संरचनाभित्र पनि स्थानीय तहलाई कार्यपालिका अधिकार दिनुपर्छ। उसले कानुनहरू लागू गर्ने कामहरू, एउटा एक्जिक्युटिभको कामहरू गर्ने अधिकार दिनुपर्छ, तर लेजिस्लेटिभ अधिकार, कानुन बनाउने अधिकार दिनु हुँदैन। त्यसले समस्या सिर्जना गरेको छ।
केन्द्र, प्रदेश र स्थानीय तहका संरचनाका लागि संविधानले प्रष्ट ढङ्गले अधिकारको बाँडफाँड गरेको छ। कानुन नबनेर सङ्घीयताको कार्यान्वयन हुन नसकेको आवाज उठिरहेका बेला बनेका कानुन समेत सङ्घमा बाँझिँदा कार्यान्वयन हुन सकेका छैनन्। संविधान कार्यान्वयनका लागि विधायन समितिले गरेको अध्ययनले सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन, जनस्वास्थ्य ऐन, एकीकृत न्याय प्रणाली सम्बन्धी कानुन, नेपाल प्रहरी कानुनमा सुधार, सञ्चार हक सम्बन्धी एकीकृत कानुन लगायतका कानुन निर्माण हुनु आवश्यक छ। तर त्यस्ता महत्त्वपूर्ण कानुन नबन्दा प्रदेश र स्थानीय तहले संविधानले दिएको अधिकार प्रयोग गर्न पाएका छैनन्। संविधानविदहरूले पनि यस्ता पक्षहरू संशोधनको विषयमा पुनरावलोकन गर्नुपर्ने बताउँछन्। 9 वर्षसम्म संविधानको भावनालाई तोडमोड गर्ने तथा मर्म विपरीत भएका सबै गतिविधिको अध्ययन गरेर संविधान संशोधनका लागि पहल गर्नुपर्ने उनीहरूको तर्क छ।
यसलाई एउटा चाहिँ नि एउटा एकाडेमिक तहमा छलफल गरेर हैन, प्राज्ञिक तह, व्यावसायिक तह पार गर्दै र एउटा कागज पनि, खोइ अहिले नेपाल सरकारसँग के कागज छ त, इस्यु छ त, एजेन्डा छ त? नेपाल सरकारले त गर्न सक्थ्यो होला नि त, होइन? अब कुनै एउटा चाहिँ कार्यदल बनाएर गर्न सक्थ्यो होला, अथवा नेपाल सरकारसँग यत्रो मेसिनरी छ, कानुन मन्त्रालय गर्न सक्छ, कसैले गर्न सक्थ्यो होला, होइन? संविधान संशोधनमा को लागि एउटा चाहिँ सम्भाव्य इस्युहरू चाहिँ यो हुन् भने आओस् न, 10 पेजको 20 पेजको आओस् न, अनि तपाईँहरूमा त्यसमा चाहिँ नि एउटा राष्ट्रिय रूपमा बहस गरौँला, कार्यशाला गोष्ठी गरौँला, दफा दफा छलफल गरौँला। अनि पो तपाईँको के हुन्छ भने एउटा सेटल्ड इस्युमा गएर संविधान संशोधनलाई यसरी गर्ने, त्यसको भोलि कन्सिक्वेन्स के हुन्छ, त्यसको सबभन्दा ठुलो कुरा के हुन्छ भन्दाखेरि अहिलेसम्म संविधानको मिसयुज कसरी गर्यो भन्ने कुरा आइडेन्टिफाई हुन्छ।
संविधान जारीपछि प्रतिनिधि सभाको 5 वर्षे पहिलो कार्यकाल पूरा भएर दोस्रो कार्यकाल सुरु भएको पनि 2 वर्ष बित्नै लागेको छ। यो अवधिमा राजनीतिक प्रणालीमा युगान्तकारी परिवर्तन हासिल गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको अभ्यास अवलम्बन गरिसकिएको छ। यसले मूलत राजनीतिक, वित्तीय र प्रशासनिक पद्धतिको सङ्घीयकरणमा जोड दियो। यसका लागि आवश्यक आधारभूत संरचना तयार भए। नागरिकका आधारभूत आवश्यकता सम्बोधन गर्न नीतिगत रूपमा जोड दियो, तर यसले प्रगति हासिल गर्न सकेन। यद्यपि अहिले 2/3 समर्थन प्राप्त काङ्ग्रेस एमालेको सत्ता गठबन्धनले संविधान संशोधनको मुद्दालाई अघि सारेको छ। तर यो सरकारले पनि संविधान कार्यान्वयनका लागि आवश्यक कानुन निर्माण गर्ने भन्दा पनि संविधान संशोधनको एजेन्डा अगाडि सार्नुलाई राजनीति गर्ने मेलोको रूपमा अर्थ्याउन थालिएको छ। 35 भाग, 308 धारा र 9 अनुसूची रहेको नेपालको संविधान आफैमा गलत होइन। यसको अभ्यासमा राजनीतिक दलहरूले पुर्याउन नसकेको सजगताले संविधान विरोधी स्वरहरू बलियो बन्दै गएका छन्। विरोधी स्वरलाई दबाउन राज्यले शक्ति प्रयोग गर्दै आएको छ अनि संशोधनको नाममा कमजोरी नै थाहा नभई संशोधनको मुद्दा उचाल्दै आएका छन् नेपालका राजनीतिक दलहरू। आफू अनुकूल संविधानको व्याख्या र संशोधनको मुद्दा उचाल्दा यसले निम्ताउन सक्ने असहजताप्रति सबैजना सचेत हुनुपर्ने देखिन्छ।
संविधान निर्माताका नेतृत्वदायी भूमिकामा रहेका दलहरू अहिले सरकारमा छन्। संविधान निर्माण अघि र पछि गरी उनीहरूले नै देशमा शासन सत्ताको बागडोर डकार्दै आएका छन्। सत्ता लिप्तको रसपानमा रमाएका उनीहरूकै कारण नागरिकमा शासन व्यवस्था र संविधानप्रतिको विश्वास गुम्दै गएको कुरामा दुईमत छैन। आफ्नै नेतृत्वमा निर्माण भएको संविधानको रक्षा गर्न नसक्ने नेपालका असक्षम राजनीतिक दल संविधान संशोधनको बेमौसमी ढ्याङ्ग्रो ठटाएर देशमा अस्थिरताको बीजारोपणमा लागि परेका छन्। थप प्रसङ्ग लिएर आउनेछौँ यो छोटो विश्रामपछि। 2081 असार 17 गते नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच नयाँ राजनीतिक समीकरण बनाएर सरकार गठन गरियो। 7 बुँदे सहमतिको दोस्रो बुँदामा संविधान संशोधन मामिला उल्लेख गरिएको छ।
संघीय संसदमा 2/3 नजिक मतको हिस्सा बोकेका प्रमुख दुई राजनीतिक दलबीचको यो सहमतिपछि यसअघिदेखि छिटफुट रूपमा सुनिँदै आएको संविधान संशोधनको सवाल प्रधान बन्दै गएको छ। दुई ठूला दलबीचको सहमतिले मात्रै होइन, स्वयं संवैधानिक व्यवस्थाका कारण पनि संविधानमाथि पुनरावलोकन गर्न दलहरू बाध्य छन्। संविधानमा नै 10 वर्षपछि यसको एउटा भाग पुनरावलोकन गर्नुपर्ने व्यवस्था रहेका कारण संशोधनको मुद्दा चुलिएको हुन सक्छ। तर शासन व्यवस्थामाथि नै प्रभाव पार्ने गरी संविधान संशोधनको बहस आजको आवश्यकता थियो कि थिएन त? हेरौँ यो रिपोर्ट।
संविधान सभाबाट नेपालको संविधान जारी भएको 9 वर्ष पूरा भएर 10 वर्षमा प्रवेश गरेको छ। 2072 साल असोज 3 गते संविधान जारी भएको अवसरमा देशैभरि हर्षोल्लासका साथ संविधान दिवस मनाइयो। सरकारले हर्षोल्लासका साथ संविधान दिवस मनाइरहँदा संविधानप्रति असन्तुष्ट केही दलहरूले भने यसलाई कालो दिनको रूपमा मनाएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारीसहित सरकारमा रहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि असोज दिनलाई कालो दिनको रूपमा मनाएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले कालो दिनको रूपमा नमनाएर अन्तर्क्रिया कार्यक्रम गर्दै संविधानको विरोध जनाएको छ। मधेस केन्द्रित अर्को दल जनमत पार्टीले कालो दिनको रूपमा पनि मनाएन र संविधान दिवस पनि मनाएन।
समानुपातिक समावेशिता और जे छै से जतऽ भी छै ओहि हिसाबसँ हुए, तऽ ई चीजके राखला कतहु दिक्कत नहि छै। इंग्लैंडमे अपनेके कोनो लिखित संविधान नहि छै, लेकिन ओतऽ जेंटलमैन जे निर्णय करि दै छै वएह संविधान भए जाइ छै। हमरा अहाँके तऽ बगलमे आइ देखल जाय स्विट्जरलैंडमे जतऽ कैंटोनेट कहल जाइ छै, आइ ओ संघीयता अयलाके बाद एतेक ज्यादा मजबूत छै और एतेक ज्यादा विकसित छै। अहाँके प्रदेश ओतुका संघ से बेसी पावरफुल छै।
संघीयता, गणतन्त्र र समावेशीकरण जस्ता उच्चतम लोकतान्त्रिक मूल्य मान्यता समाहित नेपालको संविधान 2072 संविधान सभाबाट जारी भएको हो। संविधानले 9 वर्ष पूरा गर्दै गर्दा राजनीतिक दलको चरित्र र जनताको जीवनस्तरमा अपेक्षित सुधार नहुँदा आम नागरिकहरूको असन्तुष्टि भने बढ्दो छ। आम नागरिकमा बढेको असन्तुष्टिका कारण संविधानको व्यवस्थामाथि यतिबेला सार्वजनिक बहस हुन थालेको छ। संविधानमै टेकेर सरकारमा सहभागी भएका दलहरू समेत संविधान संशोधनको बहसमा उत्रिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले त अहिले देशले खेपेको सम्पूर्ण समस्याको कारण नै संविधानलाई मान्दै आएको छ। निर्वाचन प्रणाली, राज्य सञ्चालन, नियुक्ति प्रणाली लगायतमा देखिएको समस्यालाई संविधान संशोधन नगरी समाधान गर्न नसकिने राप्रपाको निष्कर्ष छ।
यो बीचमा संविधानको जुन अभ्यास गरियो त्यसले चाहिँ के प्रमाणित गर्यो भने यो संविधानमा प्रशस्त त्रुटिहरू छन्, कमी कमजोरीहरू छन् र थुप्रै चाहिँ भ्वाङहरू छन् जसलाई चाहिँ अब सच्याएर फेरि नयाँ सन्दर्भमा जानुपर्ने देखिएको छ। कि कति मानिसहरूले चाहिँ भन्छन् अब संविधान कार्यान्वयन भएन, संविधान पूर्ण रूपले कार्यान्वयन भएपछि सबै कुराहरू ठिक हुन्छ भन्ने जस्ता तर्कहरू पनि ल्याउँछन्। तर अहिले हाम्रो अभ्यासले प्रमाणित गर्यो अहिले जति समस्याहरू छन् त्यसको चाहिँ मूल समस्या नै संविधान।
सत्ता समीकरणमा प्रमुख घटक नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकार बनेसँगै संविधान संशोधनको विषय प्राथमिकतामा राखिएको छ। संविधान संशोधनको बेला भएकाले संविधानमा रहेका कमी कमजोरीहरू संशोधन गर्ने बेला आएको काङ्ग्रेस एमाले नेताहरूले बताउँदै आएका छन्। दुई दलले संविधान संशोधनको एजेन्डा अघि सारेर गठबन्धन गरेका हुन्। यी दुई पार्टीले संविधानका केही अंश संशोधन गर्नुपर्ने तर्क गर्दै आएका छन्। नेपाली काङ्ग्रेसले लचिलो भएर यसमा आवश्यक रूपान्तरण गरेर संविधानको दीर्घजीवनको लागि कार्य गर्नुपर्ने बताउँछन्।
मलाई के लाग्छ भने फुल टर्म पार्लियामेन्ट त हामीले चलायौँ पनि 74 पछि पनि, तर फुल टर्म प्राइम मिनिस्टर हामीले 70 वर्षमै चलाएनौँ। झन् अहिले नेपाल देशले चाहिँ फुल टर्म पार्लियामेन्ट एक्ट भने जस्तै बेलायतमा full term prime minister concept, प्रधानमन्त्री 5 वर्षसम्म स्थायी रूपमा रहन सक्ने पद्धति के हुन सक्छ भन्ने कुराको खोजीमा हामीले जान जरुरी छ। र यो पद्धति अहिले संवैधानिक रूपमा राष्ट्रपति र संसदबाट आउने प्रधानमन्त्रीको पद्धतिलाई कायम राखेरै त्यो प्रक्रियामा त्यो बलियो सरकारको सन्दर्भमा जान सकिन्छ।
संहिताको मैले चाहिँ खास गरेर प्रदेश संरचनाको हकमा मैले दुईटा समस्या देखिरहेको छु। एउटा सङ्घ सरकारबाट बन्नुपर्ने केही कानुनहरू नबन्दा यसको कतिपय इफेक्टिभनेसहरू चाहिँ अलिक कमजोर भएको छ। जस्तो सङ्घीय निजामती ऐन अहिलेसम्म बन्नु पाएको छैन, प्रहरी समायोजन हुनु पाएको छैन, शिक्षा ऐन पार्लियामेन्टमा विचाराधीन छ, तर त्यो नटुङ्गिँदाखेरि चाहिँ कति चिजहरू प्रदेशहरूले फुल फ्लेज आफ्नो अधिकार प्रयोग गर्न पाइरहनु भएको छैन, नम्बर एक। दोस्रो कुरा, अब हामीले हाम्रो संरचना यस्तो बनायौँ कि काठमाडौँमा पानी पर्यो कि जनकपुरमा छाता उडिहाल्नु पर्ने खालको जस्तो। अब राष्ट्रिय मुद्दामा राष्ट्रिय राजनीति चल्नुपर्ने हो, प्रादेशिक मुद्दामा प्रादेशिक राजनीति चल्नुपर्ने हो।
प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतले संविधान संशोधनको आवश्यकता औल्याएका छन्। नेकपा माओवादी केन्द्रले भने संविधानको पूर्ण कार्यान्वयनका लागि राष्ट्रिय सहमतिको आवश्यकता पर्ने बताउँछ। राष्ट्रिय दृष्टिकोण बन्नुपर्नेमा त्यसो नभएको तथा संविधानका मूल्य मान्यताप्रति दलहरू इमान्दार नभएको माओवादीको तर्क छ। यता नेकपा एकीकृत समाजवादीले भने संविधान संशोधनको विषयलाई सांसदको मात्रै नभएर सार्वजनिक छलफलको विषय बनाएर मात्रै अगाडि बढ्नुपर्ने बताउँछ। सत्ता घटक दल एमाले र काङ्ग्रेसले आफ्नो स्वार्थका लागि मात्रै संविधान संशोधन गर्न थालेको भन्दै नेकपा यसले यस्तो तर्क राखेको हो।
अब यो संविधानको दोष भन्दा पनि पार्टीको चाहिँ लोकतान्त्रिक सोचमा कमी रहेको कारणले प्रभावकारी कार्यान्वयन चाहिँ भएको छैन। यसको प्रभावकारी कार्यान्वयन पनि भएको छैन, यसको राम्रोसित अभ्यास पनि भएको छैन। त्यसकारण यसलाई अब असफल भन्ने त कुरै होइन, यही संविधानले काम गरि नै रहेको छ, होइन। यही संविधान अनुसार पनि अब निर्वाचनहरू भइरहेको छ शान्तिपूर्ण रूपमा। अब यो ट्याक्कै एउटा शब्दमा यो सफल भयो असफल भयो भन्दा पनि यसले अहिले संविधानले आफ्नो काम गरि नै रहेको छ, तर त्यसको कार्यान्वयनका लागि जुन राष्ट्रिय सहमति हुनुपर्ने, राष्ट्रिय दृष्टिकोण बन्नुपर्ने अनि संविधानका चाहिँ ती मूल्य मान्यताप्रति जुन इमान्दारी हुनुपर्ने पार्टीहरूमा त्यो चाहिँ कमी देखिएको छ।
अनि 10 वर्षको अनुभव प्राप्त गरेर, व्यापक छलफल गरेर, समीक्षा गरेर संविधान संशोधनको दिशामा अगाडि बढ्न सके राम्रो हुन्थ्यो। किनभने कुनै पनि संविधान अपरिवर्तनीय हुँदैन, असंशोधनीय हुँदैन। त्यसले समयकाल परिस्थिति अनुसार कतिपय कुराहरूमा परिवर्तन गर्नुपर्छ, कतिपय कुराहरूमा सुधार गर्नुपर्छ, संशोधन गर्नुपर्छ। संसारका प्रत्येक संविधान यस्तै हुन्छ। त्यसो हुनाले पनि हाम्रो यो संविधानमा संशोधन गर्ने प्रावधान पनि छ। अब प्रावधान भइसकेपछि संविधान संशोधन गर्ने अधिकार संसदलाई हुन्छ, संसदका सांसदहरूलाई हुन्छ। सांसदहरू र राजनीतिक दलहरूले नै यसबारेमा सोच्ने कुरा हो।
नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले यो संविधान आधा गिलास भरी र आधा गिलास खाली भएको पुष्टि 9 वर्षको अवधिमा भएको बताउँछन्। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्ने उनको भनाइ छ। पूर्व प्रधानमन्त्री भट्टराईले सङ्घीयता सोचे अनुसार कार्यान्वयन हुन नसकेको बताउँछन्। उनका अनुसार नेपाल जस्तो बहुजातीय बहुभाषिक मुलुकमा पहिचान र अधिकार सहितका सङ्घीयतामा जानुपर्छ भनेर संविधान सभाको समिति र आयोगले जे भनेको थियो त्यस अनुसार जानुपर्नेमा केही मान्छेहरूले दोस्रो संविधान सभामा बलमिच्याइ गरेर बिना आधारका सङ्घीय प्रदेशहरू बनेर बनेका अधिकार पनि तल प्रदेशहरूमा नदिएर केन्द्रले नै अधिकार खिचेर राखेको उनको भनाइ छ।
जसले आफ्नो बच्चा जन्मने आमालाई आफ्नो बच्चाको जति माया हुन्छ, पाल्ने धाई आमा र अरूलाई त हुँदैन। त्यसरी जुन हामी आन्दोलनकारी शक्तिहरूको चाहिँ नेतृत्वमा एक दुई दशक चाहिँ यो संविधान कार्यान्वयन गरेर संस्था निर्माण गरेर लागू गर्नु पाएको भए यसका चाहिँ ती प्रतिफल देखिन्थ्यो, सकारात्मक कुराका नकारात्मक कुरालाई थप्न सकिन्थ्यो। तर के भयो भने प्रकारान्तरले यस इतिहासमा यस्तो हुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, देशभित्रको चाहिँ अवस्था आदिले गर्दा उही पुरानै जो संविधान सभा विरोधी शक्तिहरू जो 47 सालको संविधान राजाले दिएको संविधान उत्कृष्ट भन्थे, तिनै नेतृत्वमा पुगे र अहिले पनि मूलत तिनले नै शासन चलाइरहेका छन्।
संविधानले आम नागरिकहरूको जीवनस्तरमा कुनै सुधार नल्याएको र आशाभन्दा निराशा बढी देखिएपछि चौतर्फी रूपमा संशोधनको बहस चलिरहेको हो। हुन त 2072 सालमा संविधान जारी हुँदा ताका नै सर्वस्वीकार्य हुन सकेको थिएन। त्यतिबेला संविधान विभेदकारी भएको भन्दै मधेसवादी, आदिवासी, जनजाति लगायत रुष्ट भएका थिए। यसका कतिपय प्रावधान विभेदकारी भएकाले संशोधन गर्न उनीहरूले माग गर्दै आएका छन्। तथापि केही मधेसवादी दलमा भने विरोधाभास देखिएको छ। संविधानको विरोध गर्दै आएका दलहरू यही संविधानले व्यवस्था गरेको प्रक्रियामा सामेल मात्र भएका छैनन्, कार्यकारी भूमिकामा नै पुगेर काम गर्दै आएको पाइन्छ।
संविधानले 9औं वर्ष पुरा गर्दैछ। यो अवधिमा धेरै पटक संविधान उल्लङ्घन भए। नयाँ शासकीय स्वरूपका संरचनामाथि भद्दा राजनीतिक खेल खेलिए। विकासका नाममा भाषण धेरै सुनिए अनि सुशासनका नाममा कुशासनको नाङ्गो नाच नाचिए। कानुनी शासनको नाममा शक्तिको धेरै भक्ति गाइयो। वर्तमान संविधानका मूल चुनौती यिनै हुन्। यसको सुधारका लागि नीतिगत होइन, नैतिक आचरणमा परिवर्तन आवश्यक छ, जसका लागि राजनैतिक दलहरू इमान्दार बन्नुपर्ने देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम नजर यति नै। हामी बेथिति विरुद्धको अभियान र सुशासनको पहरेदारीमा निरन्तर लागिरहनेछौँ। नमस्कार।